सामाजिक विकास मन्त्रालयले आगामी शैक्षिक सत्रलाई ध्यानमा राखेर केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मूलत एक नम्बर प्रदेशमा निरक्षरता उन्मूलन गर्ने प्रमुख उद्देश्य हामीले राखेका छौँ र जति सक्दो चाँडो एक नम्बर प्रदेशलाई निरक्षरता उन्मूलन गर्ने हाम्रो योजना छ। त्यस मुताबिक अब आउन लागिरहेको यो शैक्षिक सत्रमा विद्यार्थी भर्ना अभियानलाई व्यापक रूपमा जनपरिचालन गर्ने, घर घरबाट चाहिँ त्यो चेतना र त्यो जागरण सम्प्रेषण गर्ने र विद्यार्थी भर्नालाई अधिकतम रूपमा एउटा अभियानको रूपमा सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। र हामी चाँडै चाहिँ एक नम्बर प्रदेशलाई साक्षर प्रदेशको रूपमा घोषणा गर्ने आन्तरिक गृह कार्यमा लागिरहेका छौँ। साथसाथै विगत वर्षहरूमा शैक्षिक सत्र सुरु भएको कैयौँ महिना बितिसक्दा पनि पाठ्यपुस्तक विद्यार्थीको हातमा नपुग्ने, विद्यालयमा नपुग्ने, विद्यार्थीले पढ्न नपाउने जुन विगतको समस्या थियो त्यसलाई ध्यानमा राखी सम्बद्ध पक्षहरू मैले मूलत जनशिक्षा सामग्री केन्द्रलाई कडाइका साथ निर्देशन गरेको छु र समयमै विद्यार्थीहरूका हात हातमा पुस्तक पुर्याउने व्यवस्था गर्नका लागि निर्देशन गरेको छु। साथै प्राइभेट पब्लिकेसनहरूलाई समेत शैक्षिक सत्र सुरु हुन साथ किताब उपलब्ध गराउन वचनबद्ध गराएको छु र त्यसमा कुनै कमी हुन नदिनका लागि मैले मन्त्रालयको तर्फबाट अनुगमन गर्ने संयन्त्र समेत बनाएको छु। सँगसँगै खास गरी प्राइभेट स्कुलहरूमा स्वीकृत नभएका किताबहरू प्रयोग गर्ने गुनासो आएको हुनाले त्यसलाई ध्यानमा राखी नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत प्राप्त पाठ्यपुस्तक मात्र पठन पाठन गर्न निर्देशन गरेको छु। यसैगरी नेपाली प्रकाशन गृहका पाठ्यपुस्तकहरूलाई प्रोत्साहन गर्न निर्देशन गरेको छु। सँगसँगै विद्यालय हाताभित्र पठन पाठन बाहेकका अन्य व्यावसायिक क्रियाकलापहरू नगर्न, अर्थात् ड्रेस, टाई बेल्ट, झोला, किताब, कपी जस्ता सामग्रीहरूको व्यापार नगर्नका लागि मैले निर्देशन गरेको छु। सँगसँगै हरेक वर्ष किताब परिवर्तन गर्ने कुराले अभिभावकहरूलाई आर्थिक मार पर्यो भन्ने जनगुनासोलाई ध्यानमा राखी कम्तीमा 2 वर्ष एकपटक प्रेस्क्राइब गरेको किताब 2 वर्षसम्म हटाउन नपाउने निर्देशन गरेको छु। साथसाथै प्राइभेट स्कुलहरूलाई 10% गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नै पर्ने निर्देशन गरेको छु र हरेक गरिबका छोराछोरीहरूले 10% छात्रवृत्ति पाए पाएनन् भन्ने कुराको अनुगमन गर्नका लागि स्थानीय तहलाई जिम्मेवारी दिएको छु र सोको जानकारी स्थानीय तहमा गराउनु पर्ने व्यवस्था गराएको छु। धन्यवाद।